यो आजको रक्तदान कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी थाहा नगरपालिकाका मेयर, उपमेयर र जेसिस अध्यक्ष, यहाँको सुरक्षा निकायका प्रमुख, वडा अध्यक्षज्यूहरू, सामाजिक व्यक्तित्व उपस्थित सबैमा हार्दिक नमस्कार। ओम शान्ति, जय नेपाल। यो आज रक्तदान जीवनदान, हामी कसैले कसैको लागि जीवनको रक्षाको लागि, मानव सभ्यताको निरन्तरताको लागि आफ्नो शरीरको रगतलाई बेला बेलामा त्यसलाई चाहिँ के छ भने दिनु भनेको शरीरको शुद्धिकरण पनि गर्दै जानु हो। शरीरलाई शुद्धिकरण गर्दा मन शुद्धि, बुद्धि शुद्धि, त्यसले चाहिँ बुद्धि पनि शुद्ध हुने, मन पनि शुद्ध हुने, आनन्द हुने र रगत पनि अर्कोलाई दिँदा दान हुने र कसैले जीवन दान पाउने। रक्तदान सबैभन्दा ठुलो दान हो। त्यसकारणले यो आजको कार्यक्रम ओम शान्ति परिवारले जुन गरेको छ, यो ओम शान्ति समाज परिवार भनेको सबैको शान्ति र सबैको आनन्द र सुखमय जीवनको लागि आफूले त्याग गरेर, धैर्यता गरेर समाजलाई बदल्नको लागि, समाजलाई चाहिँ सधैँभरि सफा राख्नको लागि आफूले सेतो लुगा लगाएर समाजलाई सेतो र सफा र चाहिँ एउटा आनन्दित मन, मस्तिष्क र सबैतिर चाहिँ सफा बनाउनलाई परको आत्मासँग हाम्रो आत्मालाई मिलन गर्ने, परमात्मासँग कनेक्सन गराउने यो उहाँहरूको यो ध्यान, योग, साधना अनि रक्तदान यस्तै यस्तै सामाजिक गतिविधिको लागि सधैँभरि उहाँहरूले गरेको कार्यमा मेरो साथ, सपोर्ट र मुख्यमन्त्रीको हैसियतले बागमती प्रदेशमा यो समाजले गरेको गतिविधिमा बागमती प्रदेश सरकारले गर्न सक्ने सामाजिक उत्तरदायी मध्येको आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिबद्धतासहित यो कार्यक्रमको सफलताको रक्तदानले धेरैको जीवनलाई दान मिलोस्, आनन्द मिलोस्, परिवारमा शान्ति आओस्। पीडा परेको परिवारले रक्तदान रगत नपाउँदाखेरि तडपिएर बस्दाखेरि कसैको ब्लड ग्रुप यहाँबाट दान गरेको गएकोले त्यसलाई चाहिँ एउटा चाहिँ के छ जीवनदानमा परिणत होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।